बिचारी भुन्टी कसैले साथ नदिएपछि, आफ्नो पोही भनौदोले पनि साथ नदिइसकेपछि भुन्टी एक्लै बीच बाटोबाट फर्किएका छन्। जब भूपेन्द्रले त साथ देलान् भन्ने उनले आश गरेका थिए। आफ्नो आमा बिरामी भनेको कुरा सुनिसकेपछि पक्कै पनि भूपेन्द्रले त अब घर हिँड जाम, मम्मी आएपछि उपचार गर्न जानुपर्छ भनेर भन्छन् कि भन्ने आश गरेका थिए। तर भूपेन्द्रले पनि साथ नदिएपछि भुन्टी भने रिसको आवेगमा आएर त्यहाँ बीच बाटोबाट फर्किएका छन्। यता भने जब भुन्टीको फोन आइसकेपछि भुन्टीको आमा पनि आत्तिएका छन्। भुन्टीले थाहा पाई अब धेरै रुन्छे त्यो भनेर भनेका छन् र भूपेन्द्रको ससुरा अर्थात् भुन्टीको बाउले भने अब सहर लिएर जानुपर्छ भनेर सहर लिएर आउन लागेका छन्। जब भुन्टीले नमानेर बीच बाटोबाट फर्किसकेपछि भूपेन्द्र भने सोचमा परेका छन्, के साँच्चीकै नै भुन्टीले यस्तो गल्ती गरेको छैन त भन्ने सोच परेर त्यहाँबाट सिधै चौकी पुगेका छन्। जब चौकी पुगिसकेपछि गुन्डालाई राम्रो तरिकाले सोधपुछ गरेका छन्। गुन्डाले नमानेपछि गुन्डालाई राम्रै तरिकाले सबक सिकाएर सत्य कुरो भन्छस् कि तँलाई म यहीँ मारिदिउँ भनेर भनिसकेपछि गुन्डाले भने सत्य कुरो ओकलेका छन्। जब सत्य कुरो ओकलिसकेपछि भूपेन्द्र भने छायाबाट खरेस्ता भएका छन्। हो, साँच्चीकै नै मेरो बुढी सही रहेछ, अर्थात् भुन्ती भने एकदमै सिधा छन्, अरूको कुभलो कहिले पनि चिताउँदैनन् भनेर सोचेका छन् र त्यहाँबाट भूपेन्द्र भने फर्केर आएका छन्। जब घर आइसकेपछि भुन्टीसँग माफी माग्दै मेरो गल्ती भयो बुढो, तिमीमाथि विश्वास गरेन मैले भनेर माफी मागेका छन्। जब भीम भने त्यहाँबाट फरार भएका छन्। जब भूपेन्द्र घर आइसकेपछि भीम र भूपेन्द्रको बहिनी भने फरार भएका छन् र गाउँले सामु भूपेन्द्रले सबैलाई सोधपुछ गर्न गएका छन्। हो दर्शकबिन, उता भने सुकुमाया आइपुगेका छन्। सुकुमाया आएर के गयो के भयो मितेनी भन्दै सोधपुछ गरेका छन्। जब भुन्टीले सबै कुरो सत्य बताइसकेपछि सुकुमाया रिसको आवेगमा आएर भीमलाई खोज्दै हिँडेका छन्। हो दर्शकबिन, जब भीम भेटियो भने के साँच्चीकै नै सुकुमायाले कारबाही गर्लान् त, अर्थात् भुन्टीलाई न्याय दिलान् त? हो दर्शकबिन, अब यो भिडियो थाहा पाउनको लागि, यो कुरो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।